अथ आषाढ शुक्ल एकादशी कथा। युधिष्ठिर उवाच। आषाढस्य सिते पक्ष किं नामैकादशी भवेत्, को देवः को विधिस्तस्या एतत् आख्याहि केशवः। सदा जस्तै गरिकन आज पनि भगवान कृष्णका सानिध्यमा गएर युधिष्ठिर महाराजले प्रश्न गर्नुहुन्छ, हे भगवान, हजुरका मुखारबिन्दुबाट मैले वर्षैभरिका सबै एकादशीहरूको कथा श्रवण गर्दै गर्दै आइरहेको छु। यति बेला आषाढ महिनाको शुक्ल पक्षकी एकादशी आएकी छन्। हे प्रभु, यिनको नाम के हो? को देवः को विधिस्तस्य एतत् आख्याहि केशव। हे केशव भगवान, कुन देवताको पूजा गर्नुपर्दछ र यसको विधि विधान के हो? हजुरका मुखारबिन्दबाट मैले सुन्ने इच्छा गरेँ भनेर यसरी भगवान कृष्णका सानिध्यमा गएर युधिष्ठिर महाराजले प्रश्न गरिसके पछाडि अब श्री कृष्ण उवाच, भगवान कृष्ण भन्नुहुन्छ, कथयामि महीपाल कथाम् आश्चर्यकारिणीं कथयामाशय ब्रह्मा नारदाय महात्मने। तिमीले बडा राम्रो प्रश्न गर्यौ, लोक कल्याणका लागि, परहितका लागि, परसुखका लागि, पर आनन्दका लागि पनि प्रश्न गरेका छौ। यसले तिम्रो मात्र हित गर्दैन, सबैको लागि हित हुने यो आश्चर्यजनक कथा म तिमीलाई भन्दछु। हे महिपाल, हे महाराज, तिमीले सुन। यही प्रसङ्ग सुन्नका लागि एकपटक स्वयं नारद मुनिले ब्रह्माजीका सानिध्यमा गएर प्रश्न गर्नुभएको थियो। कथयस्व प्रसादेन विष्णोराराधनाय मे आषाढ शुक्ले पक्षे तु किं नामैकादशी भवेत्। एकपटक आफ्ना पिताजी ब्रह्माजीका सानिध्यमा गएर नारद मुनिले प्रश्न गर्नुभयो, हे बाबा, हजुरका मुखारबिन्दबाट मैले यो आषाढ शुक्ल पक्षमा पर्ने एकादशीको बारेमा सुन्न चाहन्छु। यी कुन एकादशी हुन्, यिनको नाम के हो, यिनको कसरी पूजाआजा गर्नुपर्दछ भनेर यसरी प्रश्न गर्नुभएको थियो स्वयं नारदले ब्रह्माजीका सानिध्यमा। अब ब्रह्माजीले भनेको प्रसङ्ग म तिमीलाई भन्दछु, ल सुन भनेर यता भगवान कृष्णले युधिष्ठिर महाराजलाई बताउँदै हुनुहुन्छ भनेदेखि सोही प्रसङ्ग ब्रह्माजीले नारद मुनिलाई बताउँदै हुनुहुन्छ। त यही प्रसङ्ग नैमिषारण्य नाम गरेको क्षेत्रमा सुतजीले शौनक इत्यादि गरेका ऋषिगणहरूलाई बताउँदै हुनुहुन्छ। र यही प्रसङ्ग यो युट्युब च्यानल हेरिरहनुभएका, विभिन्न विधाबाट हेरिरहनुभएका सम्पूर्ण श्रोताहरूका लागि म बताउने अनुमति माग्दछु, म पनि बताउन चाहन्छु। पद्मा नामेति विख्याता शुचौ एकादशी सीता ऋषिकेश प्रीतये तु कर्तव्यं व्रतमुत्तमम्। तिमीले प्रश्न गर्यौ नि महाराज युधिष्ठिर, तिमीले प्रश्न गर्यौ नि नारद मुनि, ल सुन, पद्मा नामेति विख्याता, यी एकादशीको नाम के हो? पद्मा हो। शुचौ एकादशी सीता ऋषिकेश प्रीतये तु कर्तव्यं व्रतमुत्तमम्। हे मुनिश्रेष्ठ, यो कलियुगमा सम्पूर्ण प्रकारको दोषलाई निवारण गर्न सक्ने सामर्थ्य भएकी आषाढमा शुक्ल पक्षमा पर्ने यी एकादशीको नाम पद्मा नामले विख्यात भएकी छन्। ऋषिकेश भगवानको प्रीतिका लागि योभन्दा अर्को कुनै उत्तम व्रत पनि छैन। त्यसकारण फेरि म तिमीलाई भन्दछु, ल सुन, कथयामि तवाग्रेहं कथां पौराणिकीं शुभां यस्याः श्रवणमात्रेण महापापं प्रणश्यति। यो विधामा एउटा सानो प्रसङ्ग, पुरानो प्रसङ्ग, इतिहासको प्रसङ्ग ल्याएर म तिमीलाई सुनाउन चाहन्छु। यस्य श्रवण मात्रेण, यस सुन्नाले मात्रै पनि महापापं प्रणश्यति, सम्पूर्ण पापहरू नष्ट हुनेछन्, तिमी एकाग्र भएर श्रवण गर भनेर सुतजीले शौनक इत्यादि गरेका ऋषिगणहरूलाई बताउनुहुन्छ उता नैमिषारण्यमा। भनेदेखि ब्रह्मलोकमा ब्रह्माजीले नारद मुनिलाई बताउनुहुन्छ। यता स्वयं भगवान कृष्णले युधिष्ठिर महाराजलाई बताउनु भएको प्रसङ्ग मैले पनि यो युट्युबको मार्फतबाट सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूको लागि भन्न चाहन्छु। मान्धात नाम राजर्षि विवस्वत वंश सम्भव बभूव चक्रवर्ती सह सत्यसन्ध प्रतापवान्। सत्ययुगमा एकजना मान्धाता नाम गरेका राजा हुनुहुन्थ्यो। सूर्यवंशमा जन्मिएका मान्धाता नाम गरेका एकजना राजर्षि हुनुहुन्थ्यो। बडा सत्य प्रतिज्ञ हुनुहुन्थ्यो, पराक्रमी हुनुहुन्थ्यो, चक्रवर्ती हुनुहुन्थ्यो, विष्णु भगवानका अनन्य भक्त हुनुहुन्थ्यो। तिनले प्रजालाई र आफ्ना सन्ततिलाई कति पनि फरक देख्नुहुन्न थियो। पुत्र समान प्रजाहरूलाई पनि पाल्ने गर्नुहुन्थ्यो। सबैमा आधार थियो, सम्मान थियो, सत् कर्महरू मात्रै गरिरहनुहुन्थ्यो। तिनको राज्यमा न कतै पीर मर्का थियो, न कसैलाई रोग व्याध थियो, अनिकाल पनि थिएन। सारा सातै अङ्गहरू सकुशल थिए राजाका। धनधान्यले भरिपूर्ण हुनुहुन्थ्यो, प्रजाहरू पनि त्यस्तै धनधान्यले भरिपूर्ण भएका थिए। एवं रीतले यिनले आफ्नो दिनचर्याहरू गर्दै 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 जानुभयो। हेर्नुहोस्, एकपटक के भयो भन्नुहुन्छ भने, अथ कदाचित् सम्प्राप्ते विपाके पापकर्मणः वर्षत्रयं तद्विषये नववर्षबलाहकः। उनका राज्यमा एउटा पाप कर्म आइलाग्यो। के भयो भन्नुहुन्छ भने उनका देशमा 3 वर्षसम्म पानी परेन। हेर्नुहोस् त, वर्षत्रयं तद्विषय नववर्ष बलाहकः, 3 वर्षसम्म राज्यमा पानी परेन भनेदेखि अब राज्यको अवस्था कस्तो भयो होला विचार गर्नुहोस्। अनाज छरे उम्रदैन, घरमा भएको भण्डारका सबै वस्तुहरू सम्पन्न भइसके, सम्पूर्ण खतम भइसके। के खाने, के बिउ छर्ने, के खुवाउने, बडा चिन्तित भए। प्रजाहरू पनि चिन्तित भए, राजा पनि चिन्तित हुनुभयो। त्यो खडेरीले गर्दाखेरि प्रजाहरू सबै भोकै रहन थाले। अब अन्न नभए पछाडि राज्यमा यज्ञ यज्ञादि पनि भएनन्, स्वाहा स्वधा पनि भएन, वषट्कार पनि भएन, हैन। घरमा आफूले खाने अनाज छैन भनेदेखि यज्ञ यज्ञादि कसरी गर्ने, हवन इत्यादि कर्महरू कसरी गर्ने? न वेद कर्म भयो, न देव कर्म भयो, न पितृकर्महरू भए, केही पनि भएनन्। अब सबै प्रजाहरूले विचार गरे, हामी सबैजना गएर राजाका सन्निकटमा गएर आफ्ना पीडाहरू व्यक्त गर्नु पर्यो भनेर सबैजना राजाका सन्निकटमा आए। अथ प्रजाः समागत्य राजानमिदमब्रुवन् श्रूयतां वचनं राजन् प्रजानां हितकारकम्। हे महाराज राज, आज प्रजाको हितको लागि हजुरले केही कुरा सुन्नुपर्छ, हाम्रा कुराहरू हजुरले सुन्नुहोस् भनेर त्यही प्रजाहरूले राजाका सन्निकटमा गएर बिलौना गर्न थाले। आपो नारा इति प्रोक्तः पुराणेषु मनीषिभिः अयनं ता भगवतस्तेन नारायण स्मृतः। हे महाराधिराज, आपो नार इति प्रोक्ता, जल भनेको नारा। हेर्नुहोस् त, हाम्रा पूर्वजहरूले पानीलाई अर्थात् जललाई नारा पनि भन्दछन्, बुझ्नुहोस् है। र त्यही पानी, त्यही नारा भगवान विष्णु शयन गर्ने ठाउँ भएको हुनाले, भगवान विष्णु ऐन गर्ने भएको हुनाले भगवान विष्णुलाई नारायण भनिन्छ। नारा भनेको पानी, ऐन भनेको शयन गर्ने, ऐन भनेको त्यहाँ रहने अर्थात् त्यहाँ बस्ने। त्यस कारणले हे महाराज धीराज, प्रजन्यरूपी भगवान विष्णु सर्वगतः सदा स एव कुरुते वृष्टिं वृष्टिरन्नं ततः प्रजा। मेघरूपी भगवान विष्णु सर्वत्र हुनुहुन्छ। जले विष्णु स्थले विष्णु, विष्णु पर्वतमस्तके ज्वालामालामय विष्णु सर्वं विष्णुमयं जगत्। भगवान सर्वत्र हुनुहुन्छ, विष्णु भगवान नभएको ठाउँ कहीँ पनि छैन। मेघरूपी भगवान विष्णु सर्वव्यापी हुनुहुन्छ, उहाँले नै वृष्टि गर्नुहुन्छ, वृष्टिले अन्न उत्पन्न हुन्छ र त्यो अन्नबाट बल्ल हामी प्रजावर्गहरू बल्ल पुष्टित हुन पाउँदछौँ, हाम्रो जीवन चल्दछ। त्यस कारणले हे भगवान, यो अन्नको अभाव भएको कारण भनेको जल नभएका कारणले गर्दा हो। राज्यमा वृष्टि भएको छैन, वर्षात भएन, वर्षात नभए पछाडि खेतीपाती भएन, खेतीपाती नभएपछि आज हामी सबै भोकै रहनु परेको छ। प्रभु, हजुरले केही न केही त उपाय गर्नु पर्यो भनेर यसरी सारा प्रजाहरूले महलमा गएर राजा मान्धाताका सन्निकटमा प्रश्न गरे। अब राजोवाच, महाराज भन्नुहुन्छ, सत्यम उक्तं हि भवता न मिथ्या विहतं वच, अन्नं ब्रह्ममयं प्रोक्तम् अन्ने सर्वं प्रतिष्ठितं। तिमीहरूले सत्य भनेका छौ, जे भनेका छौ, झुटो बोलेका कति पनि छैनौ। अन्न भनेकै ब्रह्ममय हो, अन्न ब्रह्ममय, अन्न भनेको ब्रह्ममयम हो। अन्न बिना संसार चल्न सक्दैन। अन्न ब्रह्ममयं प्रोक्तम अन्ने सर्वं प्रतिष्ठितम। हैन, एउटा अनाज तपाईँले प्रकृतिमा रोपिदिनु भयो भनेदेखि एउटा दाना अनाजले कति जीवन, आफ्नो जीवनकालभरि कति दाना त्यसले उब्जाउँछ होला, कल्पना गर्नुहोस्, कति सृष्टि गर्छ त्यसले।
त्यसकारणले सृष्टिको स्वरूप अनाज भएको हुनाले पनि यसलाई अन्न ब्रह्म, अन्नलाई ब्रह्म स्वरूप मानिएको छ। अनिकालमा बिउ जोगाउनु, भिडभाडमा जिउ जोगाउनु भन्छन् नि, त्यसकारणले बिउ जोगाएर बसेका छौ भनेदेखि नात्य एउटा एउटा उपाय म गरौँला। अन्नात् भवन्ति भूतानि जगत् अन्नेन वर्तते इत्येवं श्रूयते लोके पुराणे बहुविस्तरे। अन्नबाट जीवको उत्पत्ति हुन्छ, जगत पनि अन्नले नै चलिरहेको छ, लोकमा जनश्रुतिमा पनि यही सुनिएको छ। त्यसकारणले अन्न सर्वश्रेष्ठ हुनुहुन्छ। यद्यपि तिमीले भनेको कुरा मैले सुने, तैपनि मैले के गल्ती गरेको छु र मेरा कारणले पानी नपर्ने त पक्कै पनि होइन होला। नृपाणाम् अपचारेण प्रजानां पीडनं भवेत् नाहं पश्याम्यात्मकृतं दोषं बुद्ध्या विचारयन्नः। तिमीहरूले भन्यौ त्यो त मैले सुने, यदि मैले कुनै अपराध गरेको भएदेखि बल्ल हो, मैले कुनै अपराध गरे जस्तो पनि लाग्दैन। राजाहरूले गरेको अपराधको भागीदार प्रजाहरू हुन्छन् भन्ने कुरा मलाई थाहा छ। मेरो बुद्धिले विचार गर्दाखेरि मैले अहिलेसम्म कुनै प्रकारको अपराध गरे जस्तो लाग्दैन। म आफूले आफूलाई दोषी त देख्दैन, तैपनि म केही न केही त उपाय गरौँला, तिमीहरू शान्त बन भनेर प्रजालाई महाराज मान्धाताले आश्वासन दिनुभयो। त्यस पछाडि केही प्रजाहरूका साथमा स्वयं मान्धाता पनि ओहो कहाँ गएर यो समस्याको समाधान होला भनेर जङ्गल जङ्गल चाहर्दै चाहर्दै हिँड्नुभयो, नगर नगर सोध्दै खोज्दै हिँड्नुभयो। ददर्शाथ ब्रह्मसूत्रं ऋषिम् आङ्गिरसं नृपः तेजसा द्योतितदिशं द्वितीयमिम पद्मजम्। यसरी घुम्दै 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 जाँदाखेरि राजाले कुनै आश्रममा आफ्ना तेजले सारा दिशाहरूलाई प्रकाश दिइरहेका, झलमल्ल पारिरहेका, मानौ दोस्रो ब्रह्मा जुनै हुन् कि जस्ता ब्रह्माका पुत्र अङ्गिरस नाम गरेका मुनिलाई देख्नुभयो, ऋषिलाई देख्नुभयो। महाराजले देख्ने बित्तिकै उनका सन्निकटमा जानुहुन्छ। तं दृष्ट्वा हर्षितो राजा यवतीर्य च वाहनात् नमस्कृष्य चरणौ कृताञ्जलिपुटो वशी। ती ऋषिलाई देख्ने बित्तिकै महाराज आफ्ना रथबाट ओर्लनुहुन्छ, आफ्नो वाहनबाट ओर्लिएर ती मुनिका चरण कमलमा गएर दण्डवत गर्नुहुन्छ र नम्रतापूर्वक प्रश्न गर्नुहुन्छ। राजोवाच भगवन् धर्मविधिना मम पालयते महिम अनावृष्टिः सम्प्रवृत्ता नाहं वेद्यत्र कारणम्। हे भगवन्, हे मुनिवर, हे ऋषिवर, भगवान् धर्मविधिना मैले धर्मपूर्वक मेरो राज्य चलाइरहेको छु। मम पालयते महिम, मेरो राज्यमा कुनै प्रकारको अपराध मैले गरेको छैन। हे भगवान्, मैले धर्मपूर्वक पृथ्वी पालना गरिरहेको छु, त्यति हुँदा हुँदै पनि मेरा राज्यमा किन अकाल भयो, किन अनावृष्टि भयो? हे भगवान्, मैले केही पनि जानिरहेको छैन, हजुरले यसको जिज्ञासा मेटाइदिनु पर्यो र यसको समाधान पनि हजुरले बताइदिनु पर्यो भनेर यसरी मान्धाता नाम गरेका राजाले आङ्गिरस नाम गरेका ऋषिका सन्निकटमा प्रश्न गरिसके पछाडि अब ऋषिरुवाच, ऋषिले भन्नुहुन्छ, एतत् कृतयुगं राजन् युगानाम् उत्तमं स्मृतम् अत्र ब्रह्मोत्तरा लोका धर्मश्चात्र चतुष्पदः। अस्मिन् युगे तपोयुक्ता ब्राह्मणा नेतरे जना विषये तव राजेन्द्र वृषलो यत् तपस्यति। हे महाराधिराज, आज तिमीलाई म के भयो भन्ने कुरा भन्दछु, तिमी ध्यानपूर्वक सुन। हे राजन, यो चारै युगमा उत्तम मानिएको सत्ययुग हो। यो यस युगमा धर्मका चारवटा पाउहरू हुन्छन्। यो युगमा तपस्या गर्ने केवल ब्राह्मणले मात्रै हो, अरू वर्णले यस्तो गर्नु हुँदैन। तिम्रो राज्यमा एकजना शूद्रले तपस्या गरिरहेको छ, उसले गरेको तपस्याका कारणले गर्दाखेरि तिम्रो राज्यमा अनावृष्टि भयो। गएर कुरु तस्य वधे यत्नं येन दोष प्रशाम्यति। यदि यो दोषबाट मुक्त हुन चाहन्छौ, राज्यमा पानी परोस् भन्ने चाहन्छौ भने तिमी गएर पहिले त्यो तपस्या गरिरहेको शूद्रलाई तिमीले वध गर भन्नुहुन्छ आङ्गिरस नाम गरेका ऋषिले। तब मान्धाता राजाले भन्नुहुन्छ, नाहं येन वरिष्यामि तपस्यन्तमनागसं धर्मोपदेशं कथय उपसर्ग विनाशनम। भगवानको तपस्या गर्न पाउनु, तप गर्न पाउनु, जप गर्न पाउनु, साधना गर्न पाउनु, यो सबै मानव जातिको नैसर्गिक अधिकार हो। यसमा के ब्राह्मण भन्नु, के क्षेत्री भन्नु, के वैश्य भन्नु, के शूद्र भन्नु। एउटा शूद्रले तपस्या गर्यो भन्दैमा मैले त्यसलाई वध गर्न मिल्दैन प्रभु, मेरो जीवनमा यो अन्याय मबाट हुने छैन। त्यस कारणले हे भगवान धर्मोपदेशम, मलाई एउटा धर्म उपदेश दिनु। कथय उपसर्ग विनाशनम, धर्म उपदेश कथनुहोस्, मलाई भन्नुहोस् जसले यी दुवै कुराको समाधान होस्, म उनलाई वध गर्न चाहन्न भन्ने बित्तिकै अब गुरुवर भन्नुहुन्छ मान्धातालाई, अङ्गिरस नाम गरेका मुनिले भन्नुहुन्छ, अङ्गिरस नाम गरेका मुनिले भन्नुहुन्छ, यद्येवं तर्हि नृपते कुरुष्वैकादशी व्रतं शुचिमासे शुक्लपक्षे पद्मा नामीति विश्रुता। यदि तिमीले उसलाई वध गर्न चाहँदैनौ भनेदेखि आषाढ महिनामा शुक्ल पक्षमा पर्न आउने पद्मा नाम गरेकी एकादशीको उपासना गर्यो भनेदेखि अवश्यमेव तस्या व्रत प्रभावेण सुवृष्टिर्भविता ध्रुवं सर्वसिद्धिप्रदायेषा सर्वोपद्रवनाशिनी। भगवान भन्नुहुन्छ आङ्गिरसले, तस्य व्रत प्रभावेण आषाढ महिनामा शुक्ल पक्षमा पर्ने पद्मा नाम गरेकी एकादशीको तिमीले प्रजाहरूसहित भइकन यदि उपासना गर्यो भनेदेखि तस्य व्रत प्रभावेण, त्यही व्रतका प्रभावले गर्दाखेरि सुवृष्टि भविता ध्रुवम, ध्रुव सत्य हो, तिम्रो राज्यमा सुवृष्टि हुनेछ, जलवृष्टि हुनेछ। सर्वसिद्धि प्रदायेष, सम्पूर्ण प्रकारको सिद्धि दिनेवाला, सर्व उपद्रवनाशिनी, सबै प्रकारको उपद्रवहरूलाई नष्ट गराउन सक्ने सामर्थ्य भएकी एकादशीको व्रत उपासना गर भनेर यसरी अङ्गिरस नाम गरेका मुनिले राजा मान्धातालाई भन्नुहुन्छ। त्यो सुन्ने बित्तिकै व्रतका विधि विधानहरू सबै कुरा सोध्नुहुन्छ र विधि विधान सुनेर फेरि महलमा फर्काउनुहुन्छ र आफ्ना प्रजाहरूलाई सबै कुरा भन्नुहुन्छ। अब आषाढ शुक्ल पक्षको एकादशीमा हामी सबैले यिनको व्रत बस्नुपर्छ, उपासना गर्नुपर्दछ भनेर झ्याली बिटाइदिनु भयो। यिनै एकादशीको व्रत उपासना गर्नुभयो। जलेन प्लाविता भूमिर, जसका कारणले गर्दाखेरि वृष्टि भयो। अब जल वर्षात हुने बित्तिकै अनाजहरूको वृद्धि भयो, अनाज वृद्धि हुने बित्तिकै धन धान्यले युक्त भयो। हेर्नुहोस्, भुक्ति मुक्ति प्रदम चैव लोकानां सुखदायकं पठना श्रवणादस्य सर्वपापै प्रमुच्यते। हेर्नुहोस् त, यी एकादशीका बारेमा फेरि भगवान कृष्णले युधिष्ठिर महाराजलाई बताउनुहुन्छ, ब्रह्माजीले नारद मुनिलाई बताउनुहुन्छ भनेदेखि नैमिषारण्यमा सूतजीले शौनक इत्यादि गरेका ऋषिगणहरूलाई बताउनुहुन्छ। भुक्ति मुक्तिप्रदं चैव लोकानां सुखदायकं, संसार उपभोग गरिसके पछाडि मुक्ति पनि दिने, लोकलाई सुख शान्ति दिनेवाले यी एकादशीको पठना श्रवणादस्य, पठन गर्नाले पनि श्रवण गर्नाले पनि सर्व पापै प्रमुच्यते, सबै प्रकारको पापबाट मुक्त हुन्छ। इयम् एकादशी राजन शयनित्य विधीयते विष्णु प्रसाद सिद्ध्यर्थम अस्यां च शयन व्रतम। अब युधिष्ठिर महाराजलाई संशय लाग्यो र प्रश्न गर्नुहुन्छ, कथम कृष्ण प्रकर्तव्यम श्री विष्णुः शयन व्रतम तद्ब्रूहि कृपया देव चातुर्मास्य व्रतानि च। त्यसो भएदेखि हे भगवान कृष्ण, हजुरका मुखारविन्दबाट मैले सुन्ने इच्छा गर्दछु, श्री विष्णुको त्यो शयन व्रतलाई कसरी गर्नुपर्छ, अथवा आषाढ महिनाको शुक्ल पक्षको एकादशीबाट चतुर्मास व्रत पनि आरम्भ हुन्छ अरे, त्यो चतुर्मासको पनि विधि मलाई बताइदिनुहोस् भनेर यसरी प्रश्न गरिसके पछाडि अब भगवान कृष्ण भन्नुहुन्छ, कर्कराशि गते सूर्य शुचौ शुक्ले तु पक्षके एकादश्यां जगन्नाथं स्थापयन् मधुसूदनम्। ल सुन, तिमीले प्रश्न गर्यौ, म तिम्रो जिज्ञासा मेटाउँदछु। ल बाबु, तिमी एकाग्र भएर सुन, चतुर्मासको व्रत आरम्भ गर्ने पनि यही अषाढ महिनाको शुक्ल पक्षको एकादशीबाट हो। आजैका दिनबाट भगवान विष्णु जलमा शयन गर्ने भएको हुनाले पनि यिनलाई हरि शयनी एकादशी भनिन्छ। र हामीले पनि आफ्ना मठ मन्दिरमा भगवानको मूर्ति बनाएर उनको भगवानलाई विशेष तरिकाले पञ्चोपचारद्वारा स्नान गराइसकेर, पञ्चस्नान गराइसकेर फेरि अष्टोपचारले, द्वादशोपचारले या षोडशोपचारले जे सकिन्छ त्यसरी भगवानको पूजा गराइसकेर भगवानलाई शयन गराइने भएको हुनाले पनि यिनलाई देवशयनी भनिन्छ। त्यसरी भगवान सूर्य कर्कट राशिमा गएका बेलामा जगन्नाथ भगवानको मूर्ति बनाएर मधुसूदनलाई यदि विधिवत तरिकाले पूजा आजा गराएर हामीले शयन गराइन्छ भनेदेखि सबै प्रकारका सिद्धि हामीलाई प्राप्त हुन्छ है भन्नुहुन्छ। शङ्ख चक्र गदा पद्म हातमा लिनुभएका भगवान विष्णुको प्रतिमा बनाएर तिनै भगवानलाई स्नान गराइसकेर फेरि नाना वस्त्र प्रकारका अलङ्कारहरू लगाइसकेर पीताम्बर धराम सौम्यम पीत वस्त्रले युक्त भएको पर्यङ्क बनाएर अर्थात् शय्या बनाएर बेड बिस्तारा बनाएर त्यहाँ भगवानलाई शयन गराइयो भनेदेखि शीत वस्त्र समाच्छन्ने सोपधानी युधिष्ठिर अनि सुगन्धित चन्दनहरू लगाइदिएर वस्तुहरू राखेर सेता राम्रो बास्ना आउने फुलहरूले युक्त भएको हैन त्यो शय्यामा यदि लक्ष्मीका साथमा भगवान विष्णुलाई शयन गराइयो भनेदेखि भगवान अवश्यमेव प्रसन्न हुनुहुनेछ। प्रातः सन्ध्यादिकं सर्वं नित्यं कर्म समाप्य च ग्रहिष्ये नियमान् शुद्धान् निर्विघ्नान् कुरु मे प्रभो। जसले चतुर्मासको व्रत धारण गर्दछ, चतुर्मासभरि लक्ष्मी र नारायणको सेवा गर्दछ, बिहान सन्ध्या इत्यादि कर्महरू बिहान प्रातःकालमा सन्ध्या इत्यादि कर्महरूबाट निवृत्ति भइसकेर नित्य कर्महरू समाप्त गरिसके पछाडि त्रिकाल भगवानको पूजाआजा गर्दछ भनेदेखि त्यो व्यक्ति अवश्यमेव आफ्ना सम्पूर्ण इच्छाहरूलाई पूर्ण गराउन सक्दछ भन्नुहुन्छ। चतुर्मासको व्रत सकिन्छ एकादशीबाट आरम्भ गर्ने, मिलेन भनेदेखि द्वादशीबाट आरम्भ गर्ने, अष्टमीबाट आरम्भ गर्ने अथवा कर्कट राशिमा सूर्य गए पछाडि श्रावण सङ्क्रान्तिबाट आरम्भ गर्न पनि हुन्छ है भन्नुभयो। र चतुर्मास व्रत धारण गर्नका लागि क्षय मास परे तापनि, मलमास परे तापनि, अधिक मास परे तापनि, शुक्र बृहस्पति अस्त भए तापनि यसले कुनै असर गर्दैन। शुक्र अस्तको पनि ख्याल गर्नु पर्दैन है। शैशवं चैव मौढ्यं च शुक्र गुरुवोर नवार्धकम, यिनी कुनै प्रकारका बाधा दिनेवाला छैनन्। नित्य नैमित्तिक कर्म गर्नका लागि शुक्र र बृहस्पति अस्त भए पनि दोष लाग्दैन भनेर भगवान कृष्णले युधिष्ठिर महाराजलाई बताउनुभयो। चतुर्मास व्रत धारण गरेका व्यक्तिहरूले 4 महिनासम्म पिपलको सेवा गर्नुपर्छ, तुलसीको सेवा गर्नुपर्दछ। प्रदक्षिणां तु यः कुर्यान् नमस्कारं विशेषतः अस्वस्थस्याथवा विष्णोः कार्तिक्याम अवधिर्भवेत्। कार्तिक महिनाभरि जसले बर पिपलको सेवा गर्दछ, पिपलको सेवा गर्दछ, पिपलका वृक्ष अगाडि गएर पुष्पाञ्जली गर्नु, नमस्कार गर्नु, ढोगभेट गर्नु चतुर्मास व्रत धारण गरेका व्यक्तिहरूका लागि साह्रै उत्तम छ है। यो चतुर्मास व्रत धारण गर्ने व्यक्तिहरूले शिवको र भगवान विष्णुको भजन कीर्तन गर्नुपर्दछ र उनीको पूजाआजा गर्नुपर्दछ र अन्तिममा भगवान शिवजीको र विष्णु भगवानको प्रतिमा राखेर प्रतिमामा पूजा गरेर विप्रलाई प्रदान गर्नुपर्दछ। त्यति गर्यो भनेदेखि बल्ल उसका अभिष्ट इच्छाहरू पूर्ण हुनेछन्, व्रत लिएको सफल हुनेछ है भन्नुहुन्छ। कृतनित्य क्रियो भूत्वा सूर्यायार्घ्यं निवेदयत् सूर्यमण्डलमध्यस्थं देवं ध्यात्वा जनार्दनः। भगवान सूर्य भनेका नारायण हुन्, त्यही भएर श्री सूर्य नारायण भन्छौँ नि हामी। त्यो सवित्री मण्डलभित्र भगवान सूर्यभित्र पनि नारायण भगवान हुनुहुन्छ भन्ने भावनाले नित्य भगवान सूर्यनारायणको दर्शन गर्ने, सूर्यलाई जसले अर्घदान गर्दछ भनेदेखि त्यस्ता व्यक्तिहरूले आरोग्य प्राप्ति गर्दछ, घरका परिवारमा सुख शान्ति र समृद्धि हुन्छ, आयु कृति धन यश लक्ष्मी सबै कुरा प्राप्ति हुन्छ। हरिम अश्वत्थ सेवां य कुर्यात् सर्वपापै प्रमुच्यते विष्णु भक्तो भवेत् पश्चात् अन्ते वस्त्रं प्रदापयत्। जसले पिपलको वृक्षको सेवा गरेको छ चतुर्मास व्रतभरि, त्यस्ता व्यक्तिहरूले अन्तिममा ब्राह्मणलाई वस्त्र दान गर्नुपर्दछ है भन्नुभयो। भगवान जसले दिनदिनै भगवान नारायणको पूजा गर्ने बेलामा दुबो चढाउने गरेको छ र मन्त्र पढ्ने गरेको छ, यथा शाखा प्रशाखाभिर विस्तृतासि महीतले तथा ममापि सन्तानं देहि त्वम् अजरामरम्।
निसन्तान हुने व्यक्तिहरूले, सन्तान नभएका व्यक्तिहरूले दिनदिनै भगवान नारायणलाई दुबो चढाउने गर्दछ। रे भगवान, जसरी यो दुबो शाखा प्रशाखा फैलिएर गएका छन् त्यसै गरी मेरो पनि वंश विस्तार होस् भन्ने भावनाले यदि दुबो चढाउने गरिएको छ भनेदेखि त्यसलाई अजर अमर फैलने युक्तेश्वर सन्तान देऊ भन्दै चढाइयो भनेदेखि त्यसका अवश्यमेव सन्तान हुनेछ नै भनेर भगवान भन्नुहुन्छ। विप्रपाद विनिर्मुक्तं तोयं य प्रत्यहं पिबेत् चतुर्मासे नरो भक्त्या मद्रूपं ब्राह्मणं स्मरन्नः। जसले यो 4 महिनाको अवधिभर ब्राह्मण भनेका भगवान कृष्णका स्वरूप हुन्, विष्णुका स्वरूप हुन् भन्ने जानेर विप्रको पाद प्रक्षालन गर्दछ भनेदेखि त्यसका घरमा कहिले पनि रोग व्याधिले सताउने छैन, उसका घरमा धनको वृद्धि हुनेछ, आयुको वृद्धि हुनेछ है। त्यसै गरी फेरि भगवान भन्नुहुन्छ, नमस्करोति यः सूर्यं गणेशं वापि नित्यश आयु आरोग्य ऐश्वर्यं लभते कान्तिमुत्तमम्। जसले चतुर्मास अवधिभर 4 महिनासम्म भगवान नारायणलाई दर्शन गर्दछ, नमस्कार गर्दछ, सूर्य भगवानलाई नमस्कार गर्ने, गणेशलाई पनि नमस्कार गर्ने, गणेशको पूजन गर्ने, पञ्चाङ्ग देवतालाई यदि सेवा गर्दछ भनेदेखि आयु आरोग्य ऐश्वर्यम, आयु पनि मिल्नेछ, आरोग्यता पनि मिल्नेछ र ऐश्वर्य पनि मिल्नेछ भनिदिनुहुन्छ। विघ्नराज प्रसादेन प्राप्नुयात् दीप्सितं फलम्। विघ्नराजा गणपतिको अनुकम्पाले इच्छा गरेका फलहरू उसले प्राप्त गर्नेछ है भन्नुभयो। भगवानको नमस्कार गर्नुपर्छ, नारायणलाई साष्टाङ्ग दण्डवत गर्नुपर्छ। उरसा शिरसा दृष्ट्या मनसा वचसा तथा पद्भ्यां कराभ्यां जानुभ्यां प्रणामो अष्टाङ्ग उच्यते। साष्टाङ्ग भनेको 8 अङ्गले गरिने नमन। यदि 8 अङ्गले नमस्कार गरियो भनेदेखि अष्टाङ्ग सहितं भूमौ नमस्कारेण योर्चयत्। यो तरिकाले भगवान सूर्यको अर्चना गर्दछ, वन्दना गर्दछ र साष्टाङ्ग प्रणाम गर्दछ भनेदेखि भगवान सूर्यले त्यसका घर परिवारमा आयु, आरोग्यता र सम्पन्नता प्रदान गर्नुहुनेछ है भन्नुभयो। नित्य श्राद्धं देवपूजा सर्वमेतत् सदक्षिणं वस्त्रदानं तु यः कुर्यात् चातुर्मास्य द्विजातयः। जसले ब्राह्मणलाई बोलाएर नित्य श्राद्ध गर्दछ, ब्राह्मणलाई भोजन दान गराउँदछ, वस्त्रदान गराउँदछ भनेदेखि त्यो व्यक्तिले यो लोकमा ठुला ठुला सुखभोग गरिसकेर अन्तमा शिवलोकमा गएर बस्न पाउँदछ है भनेर भन्नुहुन्छ। भोजयत् अथवा दद्यात् एकादश्यां न भोजयत् दानमेवं प्रकुर्वीत ग्रहणादौ तथैव च। सकिन्छ भनेदेखि एकादशी व्रत उपासना गर्ने व्यक्तिले चतुर्मास अवधिभर एकादशीका दिनमा, पूर्णिमाका दिनमा, औँसीका दिनमा, द्वादशीका दिनमा, 5वटा पर्वहरूमा यदि भोजन गराउन सक्यो भनेदेखि सिधा दान गर्यो मात्रै भने पनि त्यसका अभिष्ट इच्छाहरू पूर्ण हुनेछन् है भन्नुभयो। अशक्तो भूमिदाने तु धेनुं दद्यात् अलङ्कृतां तत्राप्यशक्तो वासश्च सरुक्मं पात्विके तथा। चतुर्मास व्रत धारण गर्ने व्यक्तिले अन्तिममा साङ्गेका दिनमा, उद्यापनका दिनमा यदि भूमिदान गर्न सक्दैन भनेदेखि अशक्तो भूमिदाने तु धेनुं दद्यात् अलङ्कृतामा, सुलङ्कृत बनाएर अलङ्कृत बनाएर गाई दान गरियो भने पनि त्यो दोषबाट मुक्त हुन्छ, उसले भूमिदान गरे बराबरको फल प्राप्त गर्दछ है भन्नुभयो। ब्रह्माग्नश्च सुरापश्च बालघातकरश्च य असत्यवादिनो ये च स्त्रीघाती ब्रह्मघातकः। जो सधैँ झुटो बोल्दछ, जो स्त्रीघाती पनि छ, जो ब्रह्मघाती पनि छ। अगम्या गामिनश्चैव विधवा गामिनस्तथा। जो अरू स्त्रीमा गएर परगमन गर्दछ, विधवा स्त्रीलाई गमन गर्दछ, अरू स्त्रीलाई गमन गर्दछ, जो उच्च जातको भएर पनि नीच जातका साथमा यदि उठबस गर्दछ भनेदेखि त्यस्ता पापीहरू पनि ते सर्वे पाप निर्मुक्ता व्रतेन नेन केशवात्। यिनै केशव भगवानको चतुर्मास व्रत धारण गर्यो भनेदेखि सम्पूर्ण प्रकारको पापबाट मुक्त भएर परम गति प्राप्त गर्दछ है भन्नुभयो भगवान कृष्णले युधिष्ठिर महाराजलाई। यसै गरी ब्रह्माजीले नारद मुनिलाई भन्नुहुन्छ, यवान्नं भक्ष्यत् यस्तु अथवा शालयस्वाहा पुत्र पौत्रादिभिः सार्धं शिवलोके महीयते। जसले चतुर्मास अवधिभर केवल जौको मात्रै अन्न ग्रहण गर्दछ, अरू कुरा खाँदैन भनेदेखि उसले उसका छोरा नातिले समेत भइकन अन्ततोगत्वा यो लोकमा सुख सम्पत्ति प्राप्त गरिसकेर अन्तमा वैकुण्ठमा जान पाउँदछ, शिवलोकमा जान पाउँदछ। शालया सुवा पुत्र पौत्रादिभिः सार्धं शिवलोके महीयते। अब भगवान कृष्णका सानिध्यमा गएर युधिष्ठिर महाराजले प्रश्न गर्नुहुन्छ, हे भगवान, चतुर्मास व्रत धारण गर्ने भक्तालुहरूले, व्रतालुहरूले के के ग्रहण गर्नुहुन्छ, के के ग्रहण गर्नु हुँदैन, उसका नियमका विधिका बारेमा पनि मलाई बताउनुहोस् भनेर प्रश्न गरिसके पछाडि अब भगवान कृष्ण भन्नुहुन्छ, प्रथमे मासि कर्तव्यम नित्यं शाकव्रतं नरेः। पहिलो महिनामा अर्थात् श्रावण महिनामा शाक ग्रहण गर्नु हुँदैन। द्वितीय मासि कर्तव्यम दधि व्रतमनुत्तमम्। व्रत बस्ने व्यक्तिहरूले यदि मेरो व्रत उत्तम होस् भनी चाहनुहुन्छ भनेदेखि दोस्रो महिनामा अर्थात् भदौ महिनामा दधि ग्रहण गर्न हुँदैन, दही खानु हुँदैन। पयोव्रतम तृतीये तु चतुर्थम द्विदलम तथा। तेस्रो महिनामा असोज महिनामा दुध खानु हुँदैन। त्यसै गरी चौथो महिनामा कार्तिक महिनामा दुई दलीय वस्तुहरू ग्रहण गर्न हुँदैन। कुष्माण्डम राजमासं च मूलकम गृञ्जनम तथा। कुविन्डो ग्रहण गर्न हुँदैन, राजमास ग्रहण गर्न हुँदैन, जसलाई हामी राजमा भन्छौँ नि, त्यो राजमा ग्रहण गर्न हुँदैन, मुला खान हुँदैन, गाजर पनि खानु हुँदैन है भन्नुभयो। उखुको लाक्रो खानु हुँदैन, त्यसलाई पनि त्याग्नुपर्छ। मुसुरो खानु हुँदैन, धेरै बिया भएका वस्तुहरू खानु हुँदैन, बेन्टा खानु हुँदैन, यसलाई पनि परित्याग गर्नुपर्दछ। बयेर नखानु, अमला नखानु अथवा आमिष वस्तुहरू तित्रोहरू खानु हुँदैन, तित्रीहरू खानु हुँदैन भन्नुभयो। जसले चतुर्मास अवधिभर टर्रो खाँदैन, पिरो खाँदैन, अमिलो खाँदैन, गुलियो खाँदैन, षड्रसले युक्त भएका वस्तुहरू खाँदैनन् भनेदेखि त्यो सबै प्रकारका दुर्गन्धबाट मुक्त हुनेछ है भन्नुभयो। दधि दुग्ध परित्यागी गोलोकम लभते नरः यह लोकमवाप्नोति स्थालीपाक विवर्जनात्। दुग्धजन्य परिकारहरू जसले ग्रहण गर्दैन भनेदेखि त्यस्ता व्यक्तिहरू यो लोकमा सम्पूर्ण प्रकारको सुख सम्पत्ति भोग गरिसकेर अन्तमा गोलोकमा गएर बस्न पाउँदछ है भनिदिनुहुन्छ। नमो नारायणायति जपित्वानन्तकं फलं विष्णुपादाम्बुजस्पर्शात् कृतकृत्यो भवन् नरः। जसले 4 महिनासम्म नमो नारायण इति मन्त्रेण दिनदिनै नारायणलाई जपिरहन्छ, ओम नमो नारायण नमो नारायणाय भन्ने मन्त्र जपिरहन्छ भनेदेखि त्यस्ता व्यक्तिले कहिले पनि पार पाइ नसक्नु खालको असङ्ख्य पुण्य फल त्यसले प्राप्त गर्दछ है भन्नुभयो। विष्णुपादाम्बुजस्पर्शात् कृतकृत्यो भवेन्नर। त्यो व्यक्ति कृत्य हो, त्यो व्यक्ति धन्य हो जसका मुखारविन्दबाट सधैँ नमो नारायणाय भन्ने मन्त्र निस्किरहन्छ। यसरी अन्तमा आएर भगवान कृष्णले भन्नुहुन्छ, हे युधिष्ठिर महाराज, जसले यो तरिकाले कठिन व्रत गरेर यो 4 महिना व्यतीत गर्दछ भनेदेखि त्यो फेरि बारम्बार आउने जाने रूपी संसारमा परिरहनु पर्दैन। यसरी भगवान कृष्ण भन्नुहुन्छ, जसले यो तरिकाले चतुर्मास अवधिभर व्रत बस्न सक्दछ भनेदेखि त्यस्ता व्यक्तिहरू फेरि पुनर्जन्म रूपी अथवा पटक पटक जन्मने र मर्ने यो भवचक्करबाट पार लाग्दछ। अन्ततगत वैकुण्ठ लोकमा गौलोकमा गएर भगवानको पार्षद भएर रहन पाउँदछ है भनेर भगवान कृष्णले युधिष्ठिर महाराजलाई पद्मा एकादशीका बारेमा, हरिशयनी एकादशीका बारेमा, देवशयनी एकादशीका बारेमा बताउनु भएको प्रसङ्ग, विशेष गरी चतुर्मास व्रत धारण गर्ने व्यक्तिहरूले पनि कसरी 4 महिनासम्मका समयहरू व्यतीत गर्नुपर्दछ भन्ने विधामा कृष्ण भगवानले युधिष्ठिर महाराजलाई बताउनु भएको प्रसङ्ग नैमिषारण्य नाम गरेको क्षेत्रमा सूतजीले शौनक इत्यादि गरेका ऋषिगणहरूलाई बताउनु भएको प्रसङ्ग। त्यसै गरी मैले पनि यो सामाजिक सञ्जाल युट्युबको मार्फतबाट देश विदेशमा रहेका सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई बताउने प्रयास मात्रै गरिरहेको छु। मैले गरेको यो प्रयास यहाँलाई कस्तो लागिरहेको छ कृपया हामीलाई राय, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला र आगामी दिनहरूमा पनि यस्तै खालका अरू अरू पनि प्रसङ्ग श्रवण गर्नका लागि यदि यहाँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि गर्नुहोला भन्ने आशा राख्दै आजको यो श्रृङ्खलाबाट म प्रस्तोता गुरु पशुपति पौडेल पनि बिदा माग्न चाहन्छु।
नमस्कार। भवतु सर्वमङ्गलम। सबैको मङ्गल होस्, सबैको कल्याण होस्, सबैको जय जय होस्।